मलाई हजुरहरूले कठै बिचरा है भन्दा पनि मलाई चाहिँ ठुलो राहत हो यो अवस्थामा। त्यसरी छ। तर यहाँ चाहिँ भन्ने त कसले के भन्यो त्यो मलाई थाहा छैन। तपाईँ पनि इन्डिया आर्मीको अनि दुईवटा छोरा नि इन्डिया आर्मीको, कसैले त्यसरी सोध्नु आउँछ, कसैले चाहिँ तपाईँ एउटा छोरा मलाई लाउरे अनि तपाईँ इन्डिया आर्मीको भुपू, एउटा छोरा विदेशमा, त्यो पनि भन्नु आयो एउटा ग्रुप। अन्त उहाँहरूले यसरी नै भन्नुभएको छ कि हाम्रो टोलमा चाहिँ यो अवस्था देखेपछि तपाईँलाई चाहिँ सहयोगको हामीले अपेक्षा गरेको थियौँ, तर ऊ त चाहिँ यस्तो हुने खाने धेरै धनी मान्छे पो रहेछ, त्यही भएर चाहिँ यसरी चाहिँ अब रात उठ्नु सकेन भनेर उहाँहरूले चाहिँ भन्न आउनुभयो। अनि एक ठाउँमा भन्नुभयो तपाईँ एउटा छोरा अस्ट्रेलिया, एउटा छोरा क्यानाडा, तपाईँ इन्डिया आर्मीको भुपू भनेर चाहिँ तिन ठाउँबाट यस्तो कुराहरू आयो। तर होइन, मैले वास्तविक कुरा भनिसकेँ योभन्दा अगाडि, वास्तवमा त्यही नै हो। मलाई भन्दा पनि आज यहाँको छिमेकीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, बसपार्क, गोर्खा। मोबाइल नम्बर 9846254710।
दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म तपाईँलाई एउटा केही कुरा भनौँ भनेर तपाईँमाझ एउटा भिडियो लिएर आएको छु। तपाईँले प्रत्यक्ष भिडियोबाट थाहा पाउनुहुन्छ। जुन हामीले सामाजिक सञ्जालबाट अभियान गरेर हातेमालो टिभी मार्फत धेरै सहयोगी मनमुटुसँग हामीले भिडियोहरू पठाइसकेका छौँ र धेरै सहयोगी मनहरू जोडिरहनु भएको छ। यसै क्रममा सहयोग गर्ने क्रममा चाहिँ धेरै भ्रमहरू फैलाउनु भएको छ। सक्ने सहयोग गरौँ, नसके अरूलाई सहयोगी हातबाट वञ्चित नगरौँ। तपाईँलाई थाहा नै होला, जति तपाईँले थिच्नुहुन्छ त्यति बाहिर विस्फोटन हुन्छ भने जस्तै तपाईँले थिच्दा थिच्दा पनि सहयोगी मनहरू धेरै जोडिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नु हुँदैन अरूलाई नराम्रो भ्रम नफैलाउनु, सत्य तथ्य यथार्थ बुझेर मात्रै कुरा गर्नुहोला। हामीले सामाजिक सञ्जालमा उहाँको विशेष स्थितिबारे बुझेर हातेमालो टिभी मार्फत प्रस्तुत गरिसकेका छौँ भिडियो। जुन उहाँको घर भत्किएपछि उहाँका कुराहरू सुनेपछि हामीले अभियान वडाका वडा अध्यक्षसँग समन्वय गरेका छौँ। वास्तवमा कसैलाई लालछना लाउनु हुँदैन। सक्नुहुन्छ सहयोग गर्नु, मन छैन भने सहयोग पनि नगर्नुहोस्, तर कठै बिचरा भने पनि त्यो नै सबभन्दा ठुलो राहत हो भन्नुभएको छ पीडितले। त्यसैले उहाँको वास्तविक कुरा सुन्नुहोला।
खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283।
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।
हजुर, म चाहिँ अब सानो बच्चा हुँदाखेरि मेरो बुवा बितेर जानुभएको रहेछ। अन्त मैले मेरो बुवालाई त चिन्न पाएन र त्यहाँबाट मैले आफ्नो जिन्दगीहरू चाहिँ अब पढ्न पनि पाएन, त्यही कारणले, गरिबीको कारणले। अन्त म शहीद लखन 1मा जन्मेको मानसिंह गुरुङ हो, तर त्यहाँको जिम्मी जग्गाहरू अब पाखा पखेर जिम्मी जग्गा, अब मेरो बाउको सुर्का मेलाहरू त छ त्यहाँ, तर मेरो नाममा चाहिँ छैन, आमाको नाममा छ। अझै पनि त्यो पाउनु त मैले पाउला, अंश भागमा बाउको नाताले चाहिँ म पाउँछु होला, एक दुई सुर्का भए पनि। तर त्यहाँ मेरो चाहिँ स्थिति साह्रै अप्ठ्यारो परेको भएर मैले 2072 सालको भूकम्पको राहतको पैसा पनि यही ठाउँमा लगानी गरेर त्यहाँबाट गर्दै आएँ, अहिलेसम्म कमाउँदै यसरी चाहिँ गर्दै आएँ। मेरो तनहुँ जिल्लाको आउँखैरेनीमा सजिलो घर थियो, तर राज्यले भूकम्पको पैसा त्यहाँ बनाउनु दिएन। अन्त त्यसपछि मैले यहीँ बनाएँ, यही ठाउँमा बनाएँ। अनि त्यहाँबाट त्यसरी चाहिँ गर्दा त्यहाँको त्यो जग्गा पनि मैले बेचिसकेँ, तनहुँको बेचेर यहीँ लगानी गरेँ।
बेचेर यही घरमा लगानी गर्नुभयो।
अन्त यो जग्गा पनि ब्याङ्कमा राखेर यही घरमा थपेँ। अहिले चाहिँ अब मेरो चाहिँ त्यो जग्गाको लोन चाहिँ पुरा भइसकेको थियो, कागजपत्र ल्याइसकेको थियो। र म चाहिँ खास भन्नुपर्दा म नेपाल प्रहरी फोर्समा म नोकरी गरेर मैले 16 वर्ष 2 महिना नोकरी गरेँ। अन्त म 2058 सालमा मेरो खुट्टा 7 ठाउँमा भाँचेको छ, बायाँ खुट्टा, र त्यस्तै अब अवस्था थियो त्यतिखेर। अन्त 60 सालमा म निक्लेको मान्छे हो र निक्लेपछि पनि म खुट्टा भाँचेको भन्न मेरो बालबच्चा मेरो भविष्यको लागि भनेर अन्त म देश विदेश गरेर म मलेसिया पनि पुगेँ, 3 वर्ष बसेँ, दुबई पनि पुगेँ, त्यहाँ सहज वातावरण भएन। अन्त फेरि इन्डिया पनि म 10 वर्ष बसेको मान्छे हो र अहिले चाहिँ म अशक्त भएर चाहिँ म घरमा छु। अहिले 2 वर्ष 2.5 वर्ष जति म घरमै बसिरहेको छु, नसक्ने अवस्था भएर। र म अन्त मेरो दुईवटा छोरा मध्येमा ठुलो छोरा चाहिँ यहीँबाट एसएलसी दिनु बित्तिकै भागेर गयो। अन्त उहाँ पोखरामा गएर गाडीमा खलासी गर्यो। अन्त त्यसपछि अहिले साउको नगर माइक्रो चलाउँदै हिँडेको छ। उसको श्रीमती, उसको छोरा, 3 जना परिवार उसले त्यहीँ पालेर बसिरहेको छ। अन्त सानो चाहिँ छोरा चाहिँ अहिले 8-9 महिना अगाडि उसले भन्यो म विदेश जान्छु बाबा, यसरी चाहिँ नेपालमा चाहिँ हामीले केही गर्न सकेन, सरकारी जागिर पनि लाग्न सकेन, म चाहिँ जसरी हुन्छ ऋणधन गरेर भने पनि तपाईँले हालिदिनुहोस् भन्यो। अनि त्यहाँबाट मैले उसलाई मेरो पेन्सनको पट्टा पनि 5 वर्षको लागि हुँ ब्याङ्कमा छ। मैले अहिले चाहिँ पेन्सन मेरो हुँदैन, थोरै थोरै मात्रै हुन्छ, तर मेरो धेरजसो पैसा उहीँ काटेर बस्छ, त्यसो उहीँ काटिन्छ, किनकि मैले लोन निकालेको छ 5 वर्षको लागि पाउँदो रहेछ, त्यसरी नै गरेको छु। अन्त त्यो सानो चाहिँ छोराले हो त्यसो गरेर अन्त यहाँ गाउँतिर पनि 2-4 लाख नपुगेर फेरि अब मैले ऋण गरेर ब्याजीमा ऋण गरेर 10 लाख रुपियाँ जम्मा गरेर मैले पठाएको थियो, कोरिया पठाएको थियो सानो छोरालाई। तर त्यो सानो छोरा अहिले 1 महिनाभन्दा अगाडि 8 महिना पुग्यो, 8 महिनामा आयो। आएपछि फेरि जान नपाउने अवस्था भयो र उसले पहिला पनि अलिकति केही समय मनोकामना होटेलमा कुक काम गर्थ्यो, आकाश गुरुङ हो उसको नाम। अन्त त्यही होटेलमा अस्ति हिजोको दिनमा मैले फेरि पठाइदिएँ, काम गरे पैसा पाउँछ बाबु, काम नगरे पैसा पाउँदैन, जा बाबु आफ्नो उसमा जे छ चाहिँ अब जे हुनु तिमीहरूले थाहा पाइहाल्यो, अब यसमा चाहिँ जे हुन्छ म म्यानेज गर्छु भनेर त्यो छोरालाई पनि हिजो मैले पठाइदिएँ। अन्त त्यसरी छ। तर यहाँ चाहिँ भन्ने त कसले के भन्यो त्यो मलाई थाहा छैन। तपाईँ पनि इन्डिया आर्मीको अनि दुईवटा छोरा नि इन्डिया आर्मीको, कसैले त्यसरी सोध्नु आउँछ, कसैले चाहिँ तपाईँ एउटा छोरा मलाई लाउरे अनि तपाईँ इन्डिया आर्मीको भुपू, एउटा छोरा विदेशमा, त्यो पनि भन्नु आयो एउटा ग्रुप। अन्त उहाँहरूले यसरी नै भन्नुभएको छ कि हाम्रो टोलमा चाहिँ यो अवस्था देखेपछि तपाईँलाई चाहिँ सहयोगको हामीले अपेक्षा गरेको थियौँ, तर ऊ त चाहिँ यस्तो हुने खाने धेरै धनी मान्छे पो रहेछ, त्यही भएर चाहिँ यसरी चाहिँ अब रात उठ्नु सकेन भनेर उहाँहरूले चाहिँ भन्न आउनुभयो। अनि एक ठाउँमा भन्नुभयो तपाईँ एउटा छोरा अस्ट्रेलिया, एउटा छोरा क्यानाडा, तपाईँ इन्डिया आर्मीको भुपू भनेर चाहिँ 3 ठाउँबाट यस्तो कुराहरू आयो। तर होइन, मैले वास्तविक कुरा भनिसकेँ योभन्दा अगाडि, वास्तवमा त्यही नै हो। मलाई भन्दा पनि आज यहाँको छिमेकीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले, स्पष्ट कुरा त्यही हो। र मलाई चाहिँ यो अवस्थामा यो दुःखको घडीमा हजुरहरू गाउँ सहरदेखि लिएर विभिन्न सङ्घ संस्था अफिसबाट जो जसले चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूको त चाहिँ हजुरहरूले मेरो क्युआरमा पनि हालिदिनु भएको छ, मेरो क्युआर पनि छ, मागेको ठाउँमा मैले क्युआर दिन्छु, मेरै खातामा सिधै आउँछ। अब हजुरहरूको सोही इच्छा, तर मैले पैसा पठाउनुहोस् मेरो लागि भन्न चाहिँ म सक्दिनँ, किनकि हजुरहरूको मनमुटु हो। अब ठिक छ, विचार हो। मलाई हजुरहरूले कठै बिचरा है भन्दा पनि मलाई चाहिँ ठुलो राहत हो यो अवस्थामा, ठुलो राहत हो। तर हजुरहरूले 1 रुपियाँ सहयोग गर्नु भए पनि मेरो लागि 1 लाख बराबरको सहयोग हो यतिखेर। र हजुरहरूले चाहिँ सम्झी सम्झी यो दृश्य देख्नु भएको छ र हजुरहरूले एकदम माया गरेर मलाई नचिन्नु भए तापनि अवस्था देखेर वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले 50,000 सहयोग गर्नुभयो। उहाँहरूको परिवार सम्पूर्ण मिलेर मेरो लागि उहाँले ठुलो अवसर दिनुभएको छ। र यही हो। अब म त यहाँ अब 18-20 सालदेखि बसेको मान्छे, म अन्त जानु चाहेको छैन। मलाई चाहिँ यो आज यो अवस्था छ, जति म आँसु देखाएर रोएको छु, तर आँसु त्यतिखेर देख्नुहुन्छ देख्नुहुन्न, तर मलाई यो ठाउँमा बस्नु मन छ, तर यहाँ बस्नु नसक्ने, बस्नै नमिल्ने अवस्था भयो। मलाई यहाँ ठाउँ कहीँ हुन सकेन भने चाहिँ त्यो बेला झन् बढी मेरो आत्मा रुन्छ, किनकि यहाँ त झन् यत्रो यत्रो सहयोग गर्नुभएको छ र मलाई त यहीँ बस्नु मन छ र उहाँहरूसँगै उहाँहरूकै छत्र छायामा बस्नु मलाई मन छ। त्यसैले गर्दा सम्पूर्ण सहयोगी दाताहरूमा हामीले प्रत्यक्ष रूपमा कसैले कहाँ हाल्नु भएको, कसैले कहाँ हाल्नु भएको पैसा, तर उहाँहरूको नाम चाहिँ हामीले प्रत्यक्ष रूपमा भन्न सकिरहेको छैन एक एक गरेर। तर पनि म एकमुष्ट भन्न चाहन्छु, हजुरहरूलाई धेरै धेरै हाम्रो 9 जना परिवारको तर्फबाट धेरै धेरै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। र संसारमा पुर्याइदिनु हुने मिडिया हातेमालो मिडिया म्याडमलाई पनि धेरै धेरै धन्यवाद, लगायत वडा अध्यक्षज्यू लाई पनि धेरै धेरै धन्यवाद भन्दछु। हस् त, नमस्कार।
दर्शकबिन, तपाईँलाई थाहा भइसक्यो हामीसँग वडा अध्यक्ष लगायत पीडित मानसिंह गुरुङ हुनुहुन्छ। धेरैले लालछना लाएर अरूको कुरा सुन्नुभन्दा पनि हातेमालो टिभीमा हामीले प्रत्यक्ष पहिलो दिनको घटना समेत हालेका छौँ र पहिलो सहयोग गर्छु भनेर नजिकै छिमेक बनाऊ वडा अध्यक्ष आएर आफ्नो नगद आफ्नो व्यक्तिगत 50,000 दिएर सुरु अभियान गरेका थियौँ। आज हामीले 18 लाख उठाउन, लगभग 18 लाखभन्दा माथि नै छ, त्यति उठाउन सफल भएका छौँ आज 8औं दिनको अभियानमा। विशेष गरी वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ सहयोगी मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हामीलाई यतिले मात्र काफी छैन कि, किनकि हाम्रो उद्देश्य भनेको तपाईँहरूकै थोपा थोपा सहयोगले उहाँलाई पुनः निर्मित नयाँ घर बनाउने उद्देश्य हो। अब तपाईँहरूकै हातमा छ र सहयोगी हातहरू यसरी नै जोडिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। अरूको कुरा सुन्ने होइन, तपाईँलाई त्यस्तो कन्फ्युज लाग्यो भने 9856043197 हातेमालो टिभीमा फोन गरेर सोध्न सक्नुहुनेछ। तर रकम पठाउन चाहिँ हामीले मानसिंह गुरुङकै खाता नम्बर र उहाँकै क्युआर राखेका छौँ। त्यस्तै गरी हाम्रो वडा नम्बर 9मा वडामै गएर वडा अध्यक्षसँग पनि सोध्न सक्नुहुनेछ। यहाँको स्थितिबारे बुझ्न पर्यो भने वडामा गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी भिडियो हामी अर्को पार्टमा लिएर आउनेछौँ।
हजुर, अन्त मैले अझै एक दुईवटा कुरा भुलेको छु। मेरो पनि हजुरहरूले अब सम्पर्क गर्नु सक्नुहुन्छ भने 9815128079 मेरो नम्बर हो। र अन्त अब मेरो खातामा अझै बेल्जियमबाट पदम गुरुङको सम्पूर्ण परिवार एक्लैले 3 लाख रुपियाँ पनि हालिदिनु भएको छ। र ठाउँ ठाउँबाट 50,000 1 लाख, जस्तै अब थर्पुबाट पनि मेरो ठुल्दाई त्यहाँ हुनुभएको नाताले अब मेरो सम्पूर्ण इष्टमित्रहरू आउनुभयो, उहाँहरूले पनि 1,01,000 दिनुभएको छ। यसरी नै हस्, मैले अब सबैको चाहिँ मैले सम्झेर सकिनँ। हस्, धन्यवाद।
पक्कै पनि उहाँको ठुला ठुला सहयोग चाहिँ आफन्तहरूले गरिदिनु भएको छ भन्न खोज्नु भएको छ। ठुलो सानो सहयोग सबैको हो, 1 रुपियाँ पनि सहयोग दान हो भनेर उहाँले भनिसक्नु भएको छ। त्यसैले सबै सहयोगी मनहरू जति सक्नुहुन्छ हात फैलाएर होइन कि तपाईँको इच्छाले मनले देखेर गर्नुहोला। हस्, नमस्कार। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।